पहिलो सेसनमा काम आउनेछौँ भने दोस्रो सेसनमा Coffee National Agriculture Policy and Strategies, राष्ट्रिय कृषि नीति तथा योजना केन्द्रमा कफी।
जिरो होइन, 10 हो।
उमेश सरलाई चाहिँ मैले के प्रश्न सोध्न चाहन्छु भन्दाखेरि माइक दिनु। नेपालको कफी विश्व बजारमा गुणस्तरका लागि परिचित भएको।
विकल्प अहिले अरू छैन जस्तो लागेको छ, तर केही प्रविधिहरू हालाकि छन् हामीसँग। अब त्यो तेस्रो हो। चौथो चुनौती चाहिँ हाम्रो कफीमै काम गर्ने नेपाल सरकारमा कार्यरत कार्यालयहरू हामी धेरै थोरै नै मात्रामा छौँ। त्यो हाम्रो चौथो चुनौती हो। र अर्को हाम्रो आफ्नै प्रोसेसिङ राम्रो छ, हामी वर्ल्डको टप 10मा पर्छौँ कफी गुणस्तरको आधारमा, तर सबैले त्यही प्रविधि प्रयोग गरेर कफी उत्पादन र बिक्री बजारीकरण गर्न, तर कफीको रोग व्यवस्थापनको लागि, किरा व्यवस्थापनको लागि कामहरू भएका छन् र ती कामहरूलाई हामीसँग बोररको कुरा गर्नुहुन्छ भने बोरर कहिले लाग्छ, बोरर कम लाग्ने जात छ, आएको छ। केही अगाडि म चाहिँ सुन्तलाको केही काम हेर्दै थिएँ, त्यहाँ चाहिँ वाट्सएपमा उहाँहरूले एउटा च्यानल बनाउनु भएको छ। त्यो च्यानलमा चाहिँ किसानले प्रश्न सोध्न सक्नुहुन्छ, लेखेर, बोलेर अथवा फोटो राख्न सक्नुहुन्छ र त्यसको रेस्पोन्स आउँछ, तपाईँले फोन गरिरहनु पर्दैन। तर त्यो उहाँहरूले चाहिँ सुरुमा कफीमै गर्नुभएको हो त्यो, जहाँसम्म मलाई जानकारी छ। त्यो त प्रोजेक्ट लिड भयो, त्यसमा त्यो रोकियो। नेपाल सरकारको अङ्गहरूले पनि अब यो तरिकाको डिजिटल गभर्नेन्सको कामहरू पनि गर्नुपर्ने देखिएको छ। अब कसैले कसैले लिड लिएर यो त्यसरी हामीले प्रविधि विस्तार गर्न सक्यो भने हामी कहाँ कम भएको प्राविधिकहरूलाई को मात्रालाई अलिकति ग्याप फुलफिल गर्न सक्छौँ। अब यो तरिकामा काम गर्न सक्छौँ एउटा चाहिँ। र अर्को प्रोसेसिङ, हामी धेरै ड्राई प्रोसेसिङहरू गरेर आएछौँ, अलिकति समयको अभाव, जनशक्तिको अभावले गर्दा। वेट प्रोसेसिङमा पक्कै पनि राम्रो छ, गुणस्तर राम्रो थाहा छ, त्यसलाई पनि सबै किसानहरूमा।
नेपालमा अनुसन्धानबाट विकास।
किसानसँग हामी पुग्ने भनेको प्रविधि परीक्षणको हैसियतले मात्र पुग्छ। प्रविधि ठिक छ कि छैन हामीले निकालेको त्यसलाई, र त्यसलाई किसानहरूमा पठाउने अङ्ग चाहिँ कृषि विभाग अन्तर्गतको निकाय, प्रदेशमा रहेको ज्ञान केन्द्र अथवा जिल्ला कृषि विकास कार्यालय र स्थानीय तह पालिकामा रहेको हाम्रो कृषि शाखा। कृषि शाखामा नै मुख्य हो। नेपालको संविधानले नै कृषि शाखालाई नै, पालिकामा रहेको शाखालाई मुख्य प्रसारको अङ्गको रूपमा मानेको छ र उहाँहरू माध्यम मार्फत नै प्रविधि जानुपर्ने हुन्छ र उहाँहरूलाई प्रविधि यस्तो छ है भनेर जानकारी दिनको लागि अलिकति कमी भएको हो कि हाम्रो तर्फबाट, मैले बुझेको चाहिँ त्यो एउटा हो। र अर्को उहाँहरू पनि प्राविधिक भन्दा पनि प्रशासनिक काममा धेरै अल्झिनु भएको छ अहिले पछिल्लो पालि। म त यहाँ आउनुहुन्छ कि हाम्रो प्रदेशबाट।
के फरक पर्छ भन्ने कुरा चाहिँ टेस्टमा।
यो एकदम राम्रो प्रोसेस चाहिँ एउटा सेड लभिङ प्लान्ट भएकोले चाहिँ सेडमा चाहिँ कफी उमार्नै पर्छ र डेफिनेटली I think हामी यहाँ जम्मै साथीहरूलाई थाहा नै छ, सेडमा कफी रोपेको कफीको जुन चाहिँ प्र्याक्टिस चाहिँ it's most sustainable होइन, हजुरको लङ लास्टिङसम्म हुन्छ। र सेडमा रोपेको कफी चाहिँ बेसिकली सेडले नै हो एक हिसाबले होइन। तर अब ह्याभिङ सेड that त्यसको एउटा रेसिप्रोकल के छ भन्दाखेरि चाहिँ देख्ने हिसाबले चाहिँ सो त्यसलाई चाहिँ त्यो सेडको ब्यालेन्स चाहिँ हामीले मेन्टेन गर्नु चाहिँ अनिवार्य छ। नर्मली हामीले बाई the book जाँदाखेरि 40% सेड मेन्टेन गरौँ भन्छौँ होइन। अब त्यसकै फ्लो राम्रो भएको कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ चेरी मेचुरेसनमा चाहिँ हेल्प गर्छ। भन्नुको मतलब चेरीको मेचुरेसन लङ सुगर एकुमुलेसन चेरीमा धेरै गर्छ। सो त्यो हिसाबले डेफिनेटली तपाईँमा एउटा कफीमा स्विटनेस आउने एउटा।
यो एउटा विशिष्ट अवसर र हाम्रो खपतको सन्दर्भमा कुरा गरिरहँदाखेरि म अघि त्यहाँ प्यानलको एउटा डिस्कसन हुँदै गर्दाखेरि यसो केही कुराहरू नौलो ढङ्गले गरौँ कि भनेको, नौलो त होइन, चिन्नुभयो सबैले के होला?
चिने जस्तो।
कोही पनि बोल्नु भएन।
कफीको प्वाल परेको पात जस्तो देखिन्छ।
हो, यो कफीको पात हो। अब तपाईँहरूले भन्नु भएन, म आफै भने है।
मैले भने त सर, सुन्नु भएन।
टाढाबाट अलिक कम देखिएला, सिजन अहिले छैन, यो चाहिँ नि होइन कफी चेरी ग्रिन नपाकेको चेरी छ। त्यसपछि यहाँ देख्नुभयो होला रोस्ट बिन हो प्याकेट,
प्याकेजिङको लागि हो।
त्यसपछि कप। यहाँसम्म यो कति श्रृङ्खला अझै छुट्या छ यसमा, थुप्रै थुप्रै। राइट कुरा पोलिसी भयो कि लामो समयसम्म। सन् 2003 को कफी पोलिसी हेरिरहँदा अब रिभाइज गर्ने क्रममा थियो, अब नयाँ सरकार आयो अनि फेरि त्यो प्रोसेस स्टल भएको छ। अनि हाम्रो फर्सु सर यहाँ हुनुहुन्छ, उहाँको संयोजकत्वमा हुँदै थियो। मतलब त्यो एउटा पक्ष चाहिँ नि पोलिसीमा हामीले हेर्दाखेरि चाहिँ पात मात्रै हेरेर पोलिसी गऱ्यौँ कि कप मात्रै हेरेर पोलिसी गऱ्यौँ, पोलिसीले सबै कुरालाई कम्प्रिहेन्ड गर्नुपर्छ भन्ने कुराहरू त्यो पक्षमा हामी कहाँ चाहिँ नि यी सबैलाई एकीकृत पोलिसीको चाहिँ नि अवधारणा आएको छैन। त्यस हुनाले चाहिँ यो एउटा समस्या। अब प्रगति ठिकै हो, तर राज्यले रिसोर्स यथोचित राख्नै सकेन, राख्न जानेन, अर्थात् चाहिँ राख्न हामीले लबी गर्न सकेनौँ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब आउने दिनमा चाहिँ नि हामीले यो अचिभमेन्टलाई, अनि बिचमा के भयो, सन् 2010मा हामीले सर्वे गर्दा 5-7वटा मात्रै चाहिँ नि क्याफे थियो, अहिले चाहिँ नि दसौँ हजार क्याफे आयो, झ्याप्पै चाहिँ नि डिमान्ड बढ्यो, झ्याप्पै डिमान्ड बढ्यो।
छोट्याउनुपर्छ होला सर, छोटै छ।
त्यसले गर्दाखेरि त्यो डिमान्डलाई क्याचअप गर्न हाम्रो चाहिँ नि पोलिसी, ओहो यो अवसरलाई लिनु पर्यो, आयातलाई भए पनि प्रतिस्थापन गरौँ न त, उत्पादन बढाएर बाहिर नबेचे पनि त्यो खालको चाहिँ आयात प्रतिस्थापनको नीति पनि एड्रेस गर्न सकेनौँ है। यो विकनेस हो, ठुलो विकनेस हुन्छ समयको उ छ।
हस् सर, धन्यवाद सर। तुलसी सरलाई गर्न चाहन्छु। उहाँ सहकारी कर्मी हुनुहुन्छ, केन्द्रीय कफी सहकारी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र नेपालमा कफी क्षेत्रको भूमिकामा सरकारबाट चाहिँ सहकारी क्षेत्रले कस्तो अपेक्षा गर्छ भन्ने विषयमा चाहिँ सरलाई चाहिँ यति प्रश्न राखेँ।
यो अपर्च्युनिटीको लागि। अब अहिले आजको सन्दर्भमा पनि अझै पनि सहकारीको कुरा गर्दा मान्छेले अलिअलि मुख खुम्च्याउने जुन अवस्थाबाट हामी अझ गुज्रिरहेकै छौँ अहिले पनि। तर कफीमा सहकारी झन्डै झन्डै 20 वर्ष अगाडिदेखि सुरु भएको।
बोर्डको चाहिँ सायदै यत्रो इतिहासमा पहिलो यति भेटघाट गराएर क्षेत्रीय कार्यालयले यत्रो कार्यक्रम आयोजना गरेकोमा बोर्ड परिवारप्रति धन्यवाद। वर्षौँ लगाएर यत्तिको भयो, यहाँ आएर आफ्नो कुराहरू राख्ने पनि मौका दिनुभयो। मेरो लागि प्रश्न तपाईँले चाहिँ महासङ्घको दृष्टिकोणबाट किसान र व्यवसाय उद्यमीको बिचमा के कस्तो समस्या भन्ने छ। अब सबैलाई थाहा छ, मैले बजार वृद्धि भएको भइछ, राष्ट्रिय बजारको खपत असाध्यै राम्रो छ, अन्तर्राष्ट्रिय बजारको डिमान्ड अनुसार हामीले निर्यात गर्न सकेका पनि छैनौँ र त्यसलाई निर्यात भन्ने कि उपहार पठाएको भन्ने। त्यो चिया कफी विकास बोर्डसँग त्यो अधिकार छ, उहाँहरूको क्षेत्रीय नै केन्द्रीय कार्यालयको एउटा भित्तामा नेपाल कफी भनेर ट्रेडमार्क छ भित्तामा, त्यो ट्रेडमार्कलाई कार्यविधि बनाएर जेन्युन नेपाली कफी काम गर्ने उनीहरूलाई ट्रेडमार्क चाहिँ एउटा कार्यविधि बनाएर लागू गराउन थोरै धेरै राजस्व हुन्छ। राष्ट्रिय चिया कफी विकास बोर्डले सूचीकृत गरिदिनु पऱ्यो, हामी सहयोग गर्छौँ। किसान वर्गीकरणदेखि लिएर मझौला किसान समूह सहकारी जो जो प्रयत्न गर्छ उत्पादनमा, यस्तो कुराहरू चाहिँ पोलिसीमा अब समेट्यो भने चाहिँ र कानुन सँगसँगै अप्ठ्यारो पारेर भनेको होइन, गलत भएकालाई सचेत पनि त गराउन सकिन्छ नि त। तर जबसम्म नेपाली कफीलाई तपाईँहरूले छुट्याउनुहुन्न, सेग्रिगेट गर्नुहुन्न, त्यो पोलिसीले एड्रेस गर्दैन, हाम्रो कफीको निर्यातको भविष्य अन्यल छ। आज जतिसुकै मिठा गफ गरे पनि सत्य कुरा बोल्नुपर्छ। हामीले कन्टेनरमा दिन सक्दैनौँ, हामी रेटमा कम्पिटिसन गर्न सक्दैनौँ। आजको दिनमा हिमाल हावापानी हामीले गरेको खेती विधि प्रणाली जैविक यो त्यो अनेक भनौँला, कथा बेच्या हामीले कफी बेच्या होइन, कथा कहिलेसम्म बिक्छ? त्यसले गर्दा यी पोलिसीहरूले अब कथा बेच्ने पोलिसी भन्दा पनि देशको चिनारी हुनुपर्छ, नेपालको एउटा ब्रान्ड हुनुपर्छ, नेपालको कफीको ब्रान्डले नेपालै चिनोस्, हामीलाई पनि चाहना छ। त्यो किसिमको चाहिँ पोलिसी एड्रेस गरेर लाग्यौँ भने एउटा बाटो। र किसानसँगको समस्याको विषयमा किसानले केही खोजेको छैन, फ्रीमा पैसा पनि मागेको छैन, अनुदान पनि मागेको छैन। ल 5 वर्ष 7 वर्षलाई चाहिँ ल्याप्चे हनाएर सशर्त अनुदान दिउँ न त, विदेश नजाऊ त्यो बेलासम्म, त्यो पैसाले घर घडेरी नजोड, गाडी घोडा नचोड, उत्पादनै गरेर देखाऊ भनेर दिउँ त, पेब्याक ग्यारेन्टी गर्ने गरी। त्यो पोलिसीमा इन्सुरेन्स छिर्छ, त्यो पोलिसीमा प्रविधि अनुसन्धानमूलक कुराहरू छिर्छन्। को जान्छ खाडी, को जान्छ बाहिर, सबैले यहीँ गर्छन् नि। अब इन्भेस्टमेन्टको ग्यारेन्टी पनि छर्यो, यस्तै यस्तै गर्दा गर्दै सकिन्छ। किसानले महसुस गर्न पाउने किसिमको कुनै पनि कुरा भएन। अनिवार्य बिमा चाहिँ गरिदिनुहोस्। अब बोर्डलाई हामीले पहिल्यैदेखि भने कम्तीमा यहाँहरूले बजेट छुट्याउँदाखेरि या प्रदेशलाई या सङ्घलाई क्षेत्रीयलाई कम्तीमा बाली बिमा, जलवायु परिवर्तनको कारणले गर्दा ठुलो क्षतिहरू भइरहेछन्। अहिले उत्साहमा साथीहरूले कफी रोपिरहनु भएको छ, आउने चाहिँ जाडोले त्यो चाहिँ चिसोले अथवा अन्य कारणले ढुसीले तुसारोले त्यो कफी मरिदियो भने उहाँ हेरे हेरे।
समेत कफी नर्सरी गरी पहाडमा का विभिन्न ठाउँहरूमा पठाउने गरेको पाइन्छ। यसले किसानलाई नकारात्मक असर पार्छ कि पार्दैन, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँले सोध्नु भएको छ। यसको उपयुक्त पात्र तपाईँ नै हुन्छ होला।
मैले यसको जवाफ अगाडि पनि दिइसकेको छु, यो कस्मेटिक भयो। हामीले कहाँ प्रश्न भनिदियौँ, कसले प्रश्न भनिदियो, कहाँ लिपिबद्ध गरिदियो? 600 मिटरमा, 300 मिटरमा, 450 मिटरमा नर्सरी गरेर माथि नबेच भनेर कहाँ कानुन बनाइदियो? एउटा त हामीले कुन आधारमा तिमीहरूले रङ गर्यौ भन्ने। तर हाम्रो खेतीविधि प्रणाली के हो भन्दाखेरि समुद्री सतहदेखि 600-800 स्ट्यान्डर्ड माने पनि जलवायु परिवर्तनका कारण थोरै तल झरौला, अलिकता माथिबाट पनि तल झरौला या माथि जाउला भन्ने छ अराबिकाको लागि स्पेसल्ली। अब व्यावसायिक रूपमा दर्ता गरे साथीहरूले नर्सरी गरे, अनुमति दिने को, त्यसलाई बजेट हालिदिने को, पालिकाबाटै गएको होला स्वीकृति सम्बन्धन, त्यहाँबाट खोज्ने कि अब यहाँबाट खोज्ने भन्ने कुरा हो। अब उचित जस्तो मानौँ न, तपाईँहरूलाई सामान्य बुझेकै कुरा हो, तपाईँको रगत बी होला, मेरो पनि बी पोजिटिभ होला, त्यो सिधै एउटाले अर्कोलाई रगत त डाइरेक्ट तानेर त पाइपै लगाएर एउटा हातबाट अर्को हातमा त हाल्न मिल्दैन होला, क्रस म्याच त गर्नुपर्ने होला, केही न केही त्यो ल्याबोरेटरीको टेस्टहरू त हुन्छन् होला। माटो, भूगोल, जात प्रजाति, हावापानी सुहाउँदो बिउबाट उत्पादन भएको प्रमाणित नर्सरीको बिरुवा मात्रै खरिद गर्नु भनेर त भने नै हो। अब व्यावसायिक प्रतिफलको मैले भने नैतिकता छैन, पैसा कमाउनको लागि मैले भने नि आफ्नो बारीको कि पारीको भने जस्तो ती नर्सरीकर्ताले पनि भोलि एक दिन डुबाइदिन्छन्।
नेपालमा अर्ग्यानिक कफीको उत्पादनको सम्भावना चुनौती के के छन्, गुणस्तरीय कफीको गुणस्तर परीक्षणमा सरकारी भूमिका के छ भन्ने छ। यहीसँगै मैले अर्को जोडेँ, कफी खेतीबाट उत्पादन बढाउनका लागि कफी खेतीमा होमिएका कृषकलाई प्रोत्साहन गर्न स्थानीय तहसँगै सङ्घीय सरकारको नजरबाट कफीको किसानको सजिलै पहुँचमा हुन सक्ने नीति के हुनसक्छ भनेर छ।
ग्रान्ड सब्जेक्टमा डिल गर्नु पर्यो, समय चाहिँ एकदमै मिलाएर बोल्नुपर्ने छ। त्यसले गर्दाखेरि यो प्रश्न, दुईटा प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न। तर महासचिवज्यू र चाहिँ अध्यक्षज्यूले अघि भन्नुभएको कुरामा मेरो बिल्कुल सहमति छ। र एउटा मात्रै मैले कुरा के राख्न चाहेँ भने पोलिसी भन्दाखेरि निश्चित नै किसानलाई नै हेरेर बन्नुपर्छ, सही कुरा हो। त्यो पात चाहिँ नि किसानले उत्पादन गर्छ अध्यक्षज्यू, होइन, यसमा किन्चित नमान्नु होला। अब अर्को कुरा हाम्रो प्लानिङको चाहिँ नि बेस कस्तो रहेछ भन्दाखेरि रेटोरिक अर्थात् चाहिँ नि कुरा गर्नलाई सहभागितामूलक भनेका छौँ, तर चाहिँ नि टपबाट डाउन आइराखेको छ। टपबाट डाउन पिरामिडमा हेऱ्यो भने टप चाहिँ नि सानो हुन्छ, बटम ठुलो हुन्छ। अब हाम्रो चाहिँ नि बटम यति कमजोर छ कि बटमलाई माथि राखिदियौँ, टप चाहिँ नि तल छ। त्यो भएपछि चाहिँ नि पोलिसीहरूले काम गरेन।
सुक्क हो, सुक्क है।
हलभित्र हुनेछ। यहाँलाई चाहिँ नेपालका विभिन्न जातहरूको कफीको स्वाद, गुणस्तर र विभिन्न अवार्ड विनिङ कफीहरू चाहिँ यदि चाख्न चाहनुहुन्छ भने यहाँले चाहिँ नाम रजिस्टर गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो।
13 लाखमा कति बाँच्छ भन्ने कुरो भोलि पर्सि चैत लागेपछि हिसाब गरौँ न। 13 लाखमा 2 लाख 3 लाख बाँच्दैन।
त्यो विषयवस्तु चाहिँ तपाईँले अब म
ए ठिक छु, ठिक छु बाबु, तिम्रो हो नि यो त।
हामी यो अलिक खुला समयमा छौँ अहिले, अलिकति यो हामी प्रतीक्षामा छौँ।
हजुरसँग चिनजान नभएको बाबुसँग थियो नि त।
यो समयमा हामी विभिन्न स्टलहरू भ्रमण गर्न सक्छौँ र तपाईँहरू स्टल भ्रमण गरेर स्टल भ्रमणको आनन्द लिनुहोला। कफीको कपदेखि, कफीको सिडदेखि कफीको कपसम्म यहाँ प्रदर्शनी भइरहेको छ। कफीको जातहरू हामी प्रदर्शनीमा हेर्न सकिन्छ र कुन जात कस्तो हुन्छ भन्ने कुरा डिस्क्रिप्सन हामी पछाडि हामीसँग जोडेको ठाउँमा तपाईँले पाउनुहुन्छ भने यो उत्सवमा, यो कफी उत्सवमा कप सिड।
ल, अच्छा छ भाइ।
मिठो छ पोखराको कफी। अहिले हामी कफी टेस्टिङमा आइरहेछौँ यहाँ।